स्वागत छ तपाईहरुलाई Q&A मा। यो हप्ता चाहिँ 10 वटा कम्पनी परेको छ र यो हप्ता मेरो टिकटक आइडी फ्रिज भएको हुनाले चाहिँ कमेन्ट धेरै आएको छैन। जुन कमेन्ट चाहिँ रिसेन्टली सबै युट्युब मार्फत छ भने 9वटामा एउटा कम्पनी चाहिँ मैले एड गरिदिएँ, जुन चाहिँ निफ्रा HIDCL चाहिँ कमेन्ट मार्फत प्राप्त भएको थियो भने HIDCL एउटा चाहिँ मैले पर्सनल्ली एड गरिदिएको। 10वटा कम्पनी छ, 10वटामा रहेको छ तपाईँको 3वटा ब्याङ्क, त्यसपछि अरू छ लाइफ, त्यसपछि हाइड्रो र इन्भेस्टमेन्टको कम्पनी छ र रिसेन्टली खुलेको आइपिओ छ PCIL। स्क्रिनमा दिएको स्टक चाहिँ पज गरेर हेर्नु होला, तपाईँले खोज्नु भएको कम्पनी छ कि छैन। लागौँ अब चार्टतर्फ नै। चार्टतर्फ लाग्दै गर्दा पहिलो कम्पनी रहेको छ EBL Everest bank limited. Day time फ्रेमको chart हो यो। यसलाई मैले मन्थलीमा लान चाहेँ। मन्थलीबाट हेर्दै गर्दा यो स्टक तपाईँले के देख्नुभयो भने मन्थलीबाट लगाउँदै गर्दा यो स्टक तपाईँले हेर्नुभयो भने 2022 जुलाई 1 तारिकदेखि नै यो स्टक हायर आएको फर्मेसनमा छ, यानि कि अप ट्रेन्डमा छ। एउटा तपाईँको जुन बुल थियो 2016 को बुल, 1881 को बुल लाग्दै गर्दा एभरेस्ट ब्याङ्क लिमिटेडले त्यतिखेरको अल टाइम हाई लगाउँदै त्यसपछि कन्टिन्यू घट्दै गर्दा 2022मा एउटा लो लगायो जुन थियो 283 रुपियाँ 58 पैसा। त्यसपछि यो स्टक कुनै पनि लोलाई ब्रेक नगरिकन बिस्तारै सस्टेन भएर माथितिर गइरहेको छ। मन्थली टाइम फ्रेमको चार्ट हेर्नुभयो र मन्थली क्यान्डल हेर्नुभयो भने एकदमै स्लोली तर बिस्तारै राइज हुँदैछ यो स्टक। मन्थली टाइम फ्रेमबाट हेर्दै गर्दा यो स्टकको RSI पनि पोजिटिभ छ, 65.10 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ यो स्टक बाई सिग्नल जेनेरेट भइरहेको थियो। अहिले पनि तपाईँले जुम गरेर हेर्नुभयो भने बाई सिग्नल नै भ्यालिड छ र कमर्सियल ब्याङ्कमा सबैभन्दा राम्रो पर्फर्म गरेको स्टक हो EBL Everest bank. अब यो स्टक तपाईँको पोर्टफोलियोमा छ भने के गर्ने? यो स्टक तपाईँको पोर्टफोलियोमा छ भने मजाले इन्जोय गर्ने, वेट गर्ने। अब तपाईँले बाईको लागि सोचिराख्नु भएको छ भने के गर्ने भन्दाखेरि मन्थली टाइम फ्रेमबाट तान्दै गर्दा मैले फिबोनाचीको बेसिसमा ताने। फिबोनाचीको बेसिसमा यो स्टक अल टाइम हाई जुन तपाईँको रिसेन्ट हाई 736देखि 778 ब्रेक गरेको खण्डमा 860सम्म जाने देखिन्छ र त्यसलाई पनि बिट गरेर माथि गयो भने लगभग 1016 रुपियाँ देखिन्छ यो स्टक। मन्थली टाइम फ्रेमबाट ताने मैले फिबोनाची र फिबोनाची चाहिँ तपाईँको मैले अलिक धेरै नै तल ताने, जुन चाहिँ तपाईँको रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म तान्दा चाहिँ टार्गेट अलिकति चेन्ज देखिन्छ, तर 1062 देखिन्छ, टार्गेट अझै बेसी देखिन्छ नजिकैको तान्दाखेरि। त्यसैले यो स्टक छ भने तपाईँले वेटै गर्न सक्नुभयो। यदि केही गरेर यो स्टक 675को प्राइस रेन्जतर्फ आयो भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुभयो। अहिलेलाई पहिलो टार्गेट चाहिँ 736 रुपियाँ हुनेछ, जुन चाहिँ रिसेन्टली गएर करेक्सन आउँदै गर्दा अहिले 5-6 महिना लगाएर बिस्तारै अगाडि बढ्दैछ यो स्टक र यो स्टकको अल टाइम हाई एडजस्ट चार्टमा चाहिँ 778 रुपियाँ देखिन्छ। सायद अनएडजस्टमा 800-900 हजार पनि हुनसक्छ, जुन तपाईँको बोनस डिभिडेन्ड दिइसकेपछि एडजस्ट भएको चार्ट हो यो। एभरेस्ट ब्याङ्क राम्रो छ भने वेट गर्न सक्नुहुन्छ, छैन भने पनि बाइङको लागि हेर्नलाई चाहिँ तपाईँले 675 बिलो हेर्नुहोला। यो स्टक राम्रो नै देखिन्छ। डे टाइम फ्रेमबाट भन्दा पनि मैले मन्थलीबाट किन देखाएँ त भन्दा ब्याङ्क हो, स्विङ गर्नलाई भन्दा पनि इन्भेस्ट गर्नलाई अथवा लङ टाइम होल्ड गर्नलाई राम्रो हुने भएको हुनाले मैले मन्थलीबाट तानेर देखाएँ EBL। सेकेन्डमा छ NIC Asia bank, जुन जसको चाहिँ 50% राइट सेयर आउने न्युज आएको छ बजारमा। अब राष्ट्र ब्याङ्कले स्वीकृति चाहिँ दिएको छ, तर कहिले आउँछ थाहा छैन। NIC Asia पनि तपाईँको ठिकै देखिन्छ, 841को एउटा एडजस्टेड हाई 2021 पछि कन्टिन्यू लोवर लो टाइम फ्रेममा छ अथवा कन्टिन्यू लो लगाइरहेको छ यो स्टकले। र लो लगाउँदै गर्दा एउटा तपाईँको 304को रेन्जमा आएर लो लगाउन बन्द गरेसँगै बिस्तारै साइडवेज मुडमा देखिन्छ यो स्टक र अहिले पनि साइडवेज नै मुडमा छ, 352मा क्लोजिङ छ। NIC Asia तपाईँले यो रिसेन्ट लोदेखि तलतिर बाईको लागि हेर्न सक्नुभयो, 322देखि 304 आएको खण्डमा। आउँदैन भने चाहिँ अहिलेकै प्राइस रेन्जमा पनि बाई गर्न सक्नुहुन्छ। 411देखि 428 चाहिँ पहिलो टार्गेट लिन सक्नुहुन्छ र यसको यदि राइट सेयर आयो भने चाहिँ सायद यो आउने प्राइस र टार्गेट प्राइस चेन्ज हुनसक्छ। र यदि कन्टिन्यू तपाईँको बिट गर्दै माथि सस्टेन गर्यो भने 550 रुपियाँसम्म पनि जान सक्यो। मन्थली टाइम फ्रेमबाट यसको RSI चाहिँ 44.89 बिन्दुमा छ, सरी 79 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल नै भ्यालिड छ यसमा पनि, जुन चाहिँ अब रिसेन्टली यो 304 ब्रेक नगरेसम्म चाहिँ फर्दर तल आउने सम्भावना कम, साइडवेज बस्न सक्छ अलिकति लामै टाइम फ्रेम। यो स्टकलाई पनि तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। अर्को रह्यो सिद्धार्थ ब्याङ्क लिमिटेड, यसलाई पनि मैले मन्थलीमै लिएर जान चाहेँ।
सिद्धार्थ ब्याङ्क पनि तपाईँको मन्थलीबाट हेर्दै गर्दा एउटा मुभ गएर एडजस्टेड हाई 448को एउटा हाई लगायो, जुन चाहिँ टाइम फ्रेम थियो 2021 अगस्ततिर, र त्यसपछि कन्टिन्यू घट्दै गर्दा 202 रुपियाँको एउटा लो लगायो यो स्टकले र त्यसपछि लो लगाउन बन्द गर्यो। मन्थली टाइम फ्रेममा यसको पनि आरएसआई पोजिटिभ छ, 64.38 बिन्दुमा छ, यानि कि 60 भन्दा माथि आरएसआई भएको स्टक चाहिँ तपाईँको त्यसरी घट्दैन, सस्टेन भएर नै माथि जाने सम्भावना हुन्छ र 60 भन्दा मुनि भएको 40 भन्दा माथि भएको स्टक चाहिँ मुभमेन्ट आउन अलिकति टाइम लाग्ने गर्दछ, कुनै पनि स्टक, कुनै पनि सब इन्डेक्समा भएको कुनै पनि स्टक। र बुलिस नै देखिन्छ यो आरएसआईको पोइन्ट अफ भ्यूबाट। म्याक्डीबाट पनि तपाईँको बाई सिग्नल नै भ्यालिड छ र 202को एउटा हाई लगाइसकेपछि यसले पनि कुनै पनि लोलाई ब्रेक गरेको देखिँदैन र यो स्टक 368मा आयो भने पनि किन्न मिल्यो, यदि त्यसलाई ब्रेक गरेर 320मा आयो भने पनि किन्न मिल्यो। टार्गेट तपाईँले 425देखि यही अल टाइम हाई 448 एडजस्टेड हाईलाई लिन सक्नुहुन्छ र अहिलेको प्राइस पोइन्टबाट तपाईँको डाउन हुँदै 368सम्म आउँछ भने पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। अझै तल आइदियो भने त झनै राम्रो। सरी, जुन चाहिँ रहन गयो 343। अब यो यहाँ तिनवटा दिएको प्राइसमा जुनै प्राइस रेन्जमा आए पनि बाई गर्न मिल्यो, तर टाइम फ्रेम तपाईँले लामो वेट गर्नुपर्ने हुन्छ र अल टाइम हाई चाहिँ 448 रहेको छ। अबको दिनमा यो 424को हाईलाई ब्रेक गरेर माथि गयो भने चाहिँ टार्गेट 448देखि 471 हुनेछ, त्यसपछिको टार्गेट हुनेछ 532। तर मन्थली टाइम फ्रेमबाट हेरेँ टाइम फ्रेम कति लाग्छ, लामै लाग्न सक्छ है। त्यसैले यो ब्याङ्कलाई चाहिँ वेट गर्ने हिसाबले मात्रै पोइन्ट अफ भ्यूबाट बाईको लागि हेर्नुहोला। अर्को रहेको छ ILI IME life insurance company limited. यो पनि डे टाइम फ्रेमबाट नहेरौँ, मैले विकलीमा लिएर जान चाहेँ। विकलीमा हेर्दा यो पनि कन्टिन्यू लोवर लोको फर्मेसनमा छ यो स्टक र लोवर लोको फर्मेसन लगाउँदै गर्दा यो स्टक चाहिँ कन्टिन्यू साइडवेज नै मुडमा देखिन्छ, ब्याक हुने सिग्नल दिएको छैन। यसलाई पनि हामी एकचोटि मन्थलीबाटै हेरौँ किनकि लङ टाइम साइडवेज बसेको छ र मन्थलीबाट हेर्दै गर्दा यसले एउटा 606को हाई लगाइसकेपछि कन्टिन्यू घट्दैछ, घट्न चाहिँ रोकिएको छैन। माथि जाने सम्भावना चाहिँ अझै पनि कम छ, तल आउने सम्भावना चाहिँ प्रबल नै देखिन्छ, जुन चाहिँ 405सम्म आउन सक्यो। माथि जान्छ भने टार्गेट तपाईँको यहाँ रिजेक्सन खाएको हुनाले चाहिँ यसको टार्गेट 446देखि सरी 464देखि 483लाई लिन सक्नुहुन्छ आइएलआई। यो पनि साइडवेज छ, बाईको लागि हतार गर्नुभन्दा पनि कन्फर्मेसन भएपछि मात्रै बाईको लागि हेर्नुहोला। लगभग 9 महिना साइडवेज बसेको छ, लगभग एक वर्ष एउटै प्राइस रेन्जमा घुमेको देखिन्छ आइएलआई। आइएलआई चाहिँ साइडवेज देखियो मेरो साइडबाट। अर्को रह्यो एचपिपिएल। यसको रिसेन्टली 50% राइट सेयर इस्यु गरेको थियो यो कम्पनीले र राइट सेयर इस्यु गरेसँगै प्राइस एडजस्ट हुँदै अहिले चाहिँ साइडवेज मुडमा देखिन्छ र साइडवेज प्याटर्नमै छ। यो स्टक पनि केही टाइम साइडवेज नै बस्ने सम्भावना हाई, 336सम्म आउन सक्छ। तपाईँको रिसेन्ट लोलाई चाहिँ प्रोटेक्ट गरेर बसेको छ, जुन चाहिँ 360देखि 336सम्म आउन सकिने देखियो मेरो साइडबाट। माथि जान्छ भने चाहिँ टार्गेट तपाईँले 403देखि 440लाई लिन सक्नुहुन्छ, तर राइट सेयर पछि एडजस्ट भएको हुनाले माथि जाने सम्भावना कम, तल आउने सम्भावना पनि कम छ, साइडवेज बस्ने सम्भावना धेरै देख्छु एचपिपिएल। अर्को रह्यो होटल फरेस्ट इन एचफिन। एचफिन तपाईँको रिसेन्टली आइपिओ आइसकेपछि एउटा हाई 1450को लगाउँदै त्यसपछि कन्टिन्यू लो नै लगाइराखेको छ र एक दुई हप्ता एउटै रेन्जमा चाहिँ रेन्ज बनाएर ट्र्याप भएको छ, जुन चाहिँ 956को लो थियो त्यसलाई पनि स्विफ्ट गर्दै 951 लगाएको छ र अबको दिनमा 951 ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि जान सक्यो। टार्गेट 1107 हुनेछ पहिलो, त्यसलाई पनि बिट गरेर माथि सस्टेन भयो भने सेकेन्ड टार्गेट 1225 हुनेछ। होइन, 951को प्राइसलाई यसले बिट गर्न सक्दैन, अझै घट्छ भने चाहिँ 776देखि 616सम्म पनि आउन सक्यो एचफिन। अर्को रहेको छ निफ्रा। निफ्रालाई पनि मैले मन्थलीबाट हेरेँ, किन भन्दा स्लो स्टक हो, पोजिसन ट्रेडको लागि हुन्छ र लङ टाइम बस्नको लागि हुने भएको हुनाले यसलाई मैले मन्थलीमै लिएर आउन चाहेँ। निफ्रा हेर्नुभयो भने लगभग तपाईँको 1.5देखि 2 वर्षको टाइम फ्रेम एउटै प्राइस रेन्जमा खेलेको छ, त्यस्तो ठुलो मुभ गएको छैन। सायद 17-18 महिना एउटै रेन्जमा ट्र्याप भएको जस्तो देखिन्छ यो स्टक, जुन चाहिँ यहाँ यो क्यान्डल गर्नुभयो भने अथवा यहाँ हामीले स्केलले चेक गऱ्यौँ भने यो 18-20 महिना चाहिँ एउटै रेन्जमा खेलेको छ, 22 महिना देखिन्छ, जुन चाहिँ झन्डै झन्डै 2 वर्ष। आरएसआईमा हिडन बुलिस डाइभर्जन छ, आरएसआईले ब्रेक गर्यो, लो ब्रेक गरेको छैन क्यान्डलले चाहिँ, त्यसैले यो स्टक प्राइस ड्रप भएर अहिलेको प्राइसदेखि 240सम्म आउँछ भने बाईतर्फ हेर्न सक्नुहुन्छ। टार्गेट तपाईँले 300लाई लिन सक्नुहुन्छ। टाइम फ्रेम चाहिँ मन्थलीबाट हेरेपछि धेरै नै लाग्न सक्छ है। अर्को छ HIDCLP, यो पनि मन्थलीबाट हेर्न चाहेँ। यो पनि तपाईँको कन्टिन्यू बिस्तारै माथि जाँदै गर्दा एउटा फल दिँदै गइसकेपछि 172को लो लगाउँदै बिस्तारै माथि जाँदैछ र यो स्टक घटेर 172मै आयो भने अझ राम्रो बाई गर्नको लागि, होइन भने चाहिँ 190देखि अहिलेको प्राइस रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ यही हाइलाई लिनुहोला, 230देखि 235 HIDCLP। यो स्टक पनि मन्थलीमा बुलिस छ, RSI 61.68 बिन्दुमा रहेको छ। अर्को छ HIDCL, यसलाई पनि मैले मन्थलीमै लिएर आउन चाहेँ। मन्थलीबाट हेर्दै गर्दा यसको पनि RSIमा चाहिँ तपाईँको नेचुरल छ, यो चाहिँ जस्तो खालको बनेको छ त्यही खालको सिनेरियो छ। निफ्रा र यो उस्तै उस्तै देखिन्छ, एउटै रेन्जमा रिट्र्याप भए जस्तो देखिन्छ। र यो स्टक पनि तपाईँको घटेर तलतिर 240देखि लगभग 222सम्म आइदियो भने अझ राम्रो, होइन भने अहिलेकै प्राइस पोइन्टबाट पनि तपाईँले पार्सेलली इन्ट्री गर्न सक्नुहुन्छ। 290देखि 307 रुपियाँलाई पहिलो टार्गेटको रूपमा लिनुहोला, सेकेन्ड टार्गेट चाहिँ 350को लिन सक्नुहुन्छ HIDCL पनि। र लास्ट स्टक रहेको छ PCIL, Palpa cement company, Palpa cement industries limited, जुन चाहिँ यो पनि रिसेन्टली एउटा हाई लगाइसकेपछि कन्टिन्यू डाउनफलमा नै देखिन्छ। फिबोनाचीको बेसिसमा हेऱ्यौँ भने यो स्टक 790देखि 674सम्म आउन सक्छ। अब यसले ब्याक हुने कुनै पनि सिग्नल दिएको छैन, कन्टिन्यू लोवर लो नै छ र माथि जान्छ भने चाहिँ टार्गेट 916 रहनेछ, होइन भने केही दिन साइडवेज अथवा तलै आउने सम्भावना हाई छ। र आजको Q&A तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला। नराम्रो छ भने सुधार गर्नुपर्ने पक्ष दिनुहोला र प्रत्येक हप्ताको तपाईँहरूले नै कमेन्ट मार्फत जानकारी दिनुभएको कम्पनी फेसबुक, टिकटक, युट्युब मार्फत जतिवटा कमेन्ट आउँछ त्यही आधारमा चाहिँ भिडियो बनाउने नै छु। आजको लागि चाहिँ यस भिडियोबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।